नमस्ते सबैजनालाई, नेपाल टिप्स प्लेटफर्मको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी नेप्सेको र त्यसमा भएका इन्डेक्स, सब इन्डेक्स र स्टकको हामी विकली मार्केट एनालाइसिस गर्न गइरहेको छौँ। र यो विकली मार्केट एनालाइसिस भनेको जुन 8 देखि लिएर जुन 12 सम्मको ग्यापमा रहनेछ। र नेप्से रिसेन्टली क्लोज, जुन लेटेस्ट क्लोज भनेको चाहिँ तपाईँको 2724मा गएर क्लोज भएको छ र कुल टर्नओभर भनेको चाहिँ तपाईँको 4.3 अरबको रफली टर्नओभर आएको छ। र तपाईँ विकली टर्नओभरको कुरा गर्नुहुन्छ भने 21.16 अरबको टर्नओभर आएको छ, जुन चाहिँ एकदमै कम हो। र भोल्युमको कुरा गर्ने, जुन टिपिकली हामी नेप्सेमा टर्नओभरलाई हेर्छौँ र भोल्युमको त्यति हेर्दैनौँ। टर्नओभरको कुरा गर्नुहुन्छ भने पछिल्लो विकभन्दा -18.63%ले कम आएको छ। पछिल्लो विकमा भनेको तपाईँको 26 अरबको टर्नओभर आएको थियो। र भोल्युमको कुरा गर्नुहुन्छ भने भोल्युममा पनि -23.11%ले ड्रप भएको छ। मार्केट ब्रेथको कुरा गर्नुहुन्छ भने तपाईँको 45 एउटा इन्क्लाइन भएको छ भने सर्टेन स्टकहरू मेजोरिटीहरू भनेको चाहिँ तपाईँको डिक्लाइन नै भएको छ। यदि सब इन्डेक्सको कुरा गर्ने हो भने मेजोरिटी सब इन्डेक्सहरू सबै नेगेटिभमै बसेका छन् र केही सब इन्डेक्सहरू भने प्रिभियस विकभन्दा चाहिँ अलिकति राम्रो पर्फर्म गरेको छन्। हामी सब इन्डेक्सको बारेमा डिटेल्स एनालाइसिसमा लेटर अन जानेछौँ, but this is the high level overview. अब मार्केट मुभर र मोस्ट एक्टिभ स्टक्सहरूको कुरा गर्ने हो भने यदि प्रमोटरलाई छोड्ने हो भने जिआरडिबिएल चाहिँ तपाईँको 13%ले गेन भएको रहेछ होल विकमा। युएचइडब्लुए भयो जुन चाहिँ 11%ले भएको छ होइन, बिएनएलहरू, यी स्टकहरू चाहिँ तपाईँको टप गेनर्सहरूमा पर्छन्। र टप लुजर्समा हेर्ने हो भने तपाईँको युएलबिएसएल भयो होइन, त्यस पछाडि सियुआरबिएल भयो। यो भनेको चाहिँ डेली होइन, पुरै विकलाई जुन चाहिँ हाम्रो मन्डेदेखि फ्राइडेसम्मकोलाई लिएर हेरेको। सो यी स्टकहरू भनेको चाहिँ तपाईँको लुजरमा परेका छन्। र म एक्टिभ टर्नओभरको कुरा गर्नुहुन्छ भने सिएफसिएल, एकेजेसिएलहरू यी स्टकहरू भनेको चाहिँ तपाईँको चाहिँ टप टर्नओभरभित्र पर्छन्। र तपाईँले एउटा कुरा फिगर आउट गर्न सक्नुहुन्छ कि जुन टप टर्नओभरभित्र परेका हुन्छन्, टप गेनरभित्र परेका हुन्छन्, ती स्टकहरू नै तपाईँहरू ब्रोकरको एकुमुलेसन र डिस्ट्रिब्युसनभित्र पनि देख्नुहुन्छ। र एक्टिभ भोल्युमको कुरा गर्नुहुन्छ भने एकेजेसिएल, सिटी, सिएफसिएलहरू चाहिँ तपाईँको टप भोल्युम भएको स्टकहरूमा पर्छन्। अब कुरा गरौँ 52 विक हाईको रेन्जमा भएका स्टकहरू, सिएफसिएल भयो, युएचइडब्लुए भयो, केएसबिबिएल भयो, यी स्टकहरू भनेको चाहिँ 52 विक हाईतिर छन्। र 52 विक लोतिर भने चाहिँ धेरै स्टकहरू छन्। खास गरी हेर्ने हो भने चाहिँ लार्ज क्याप स्टक्सहरू नै परेका छन्। एनआरएम भयो, एमइएचएलहरू भयो, यी स्टकहरू लार्ज क्याप या मिड लार्ज क्याप्स भनौँ होइन, या त स्मल लार्ज क्याप्स भनौँ, यी स्टकहरू चाहिँ परेका छन् जुन 52 विक लोमा परेका छन्। तपाईँहरूले क्लियरली देख्न सक्नुहुन्छ र धेरै स्टकहरू पनि छन्। अब कुरा गरौँ, ओके, यहाँनिर एउटा इन्ट्रेस्टिङ चिज देख्न सक्नुहुन्छ, विशाल बजार पनि तपाईँको 52 विक लोतिर परेको छ। Let's look at chart होइन, बिबिसी, ओके यस। र विशाल बजार भनेको चाहिँ आफैमा एउटा एकदमै इन्ट्रेस्टिङ स्टक हो जुन चाहिँ अहिले 52 विक लोतिर पनि रहेछ होइन। यो स्टक चाहिँ किन एकदम इन्ट्रेस्टिङ छ भन्दाखेरि चाहिँ बिबिसी एउटा मार्केट मुभर स्टक हो। यदि बिबिसीमा सेलिङ प्रेसर आयो भने तपाईँले नेप्सेले पनि सेलिङ प्रेसर देख्छ र यदि बाइङ प्रेसर आयो र भने तपाईँले नेप्सेको इन्डेक्समा पनि त्यो प्रेसर देखिन्छ। त्यसैले गर्दाखेरि यदि तपाईँहरू इन्डेक्स एनालाइसिस गर्दै हुनुहुन्छ भने चाहिँ बिबिसी भनेको चाहिँ एउटा यस्तो स्टक हो जसले चाहिँ पुरै इन्डेक्सलाई नै इम्प्याक्ट पार्छ। त्यसैले गर्दाखेरि यसको बिहेभियर हेर्न पनि एकदमै जरुरी छ। अब कुरा गरौँ ब्रोकर एक्टिभिटिजको बारेमा। एज अलवेज टप नेट बायर्सहरू भनेको 58, जुनको चाहिँ पोजिटिभ नेट एमाउन्ट भनेको 26 करोड रहेको छ र यो हप्ताभरिमा 1.59 अरबको कारोबार भनेको चाहिँ 58ले गरेको छ। त्यसपछि 20ले गरेको छ, 20को जुन अहिले भनेको 11 करोड नेट पोजिटिभ रहेछ होइन। त्यस पछाडि गएर 65 4 तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ स्क्रिन पज गरेर। So these are the stock. र नेट सेलरमा हेर्ने हो भने चाहिँ 44, 8, 56हरू परेको छ र 44बाट भनेको एउटा म्यासिभ लेभलको नेट एमाउन्टको चाहिँ तपाईँले नेगेटिभमा देख्न सक्नुहुन्छ। यसको मतलब they are selling more than buying. अब यहाँबाट चाहिँ तपाईँले अर्को चिज के पनि फिगर आउट गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ ओके, ब्रोकर एनालाइसिस गर्दाखेरि 44ले तपाईँको सबैभन्दा धेरै सेलिङ गरिरहेको छ र एउटा लार्ज पोर्सनमा पनि सेल गरेको छ। अब यो सेल गर्दाखेरि चाहिँ 44 बसिरहेको स्टक कुनै त्यस्तो छ जुन चाहिँ 44 ब्रोकरबाट मुभ भएको देखिरहेको छ, हामीले त्यो चिज चेक गर्नु। यदि 44मा कुरा गर्ने हो भने यदि डिस्ट्रिब्युटतिर जानुहोस् र डिस्ट्रिब्युटतिर जानु भने 44बाट तपाईँले के देख्न सक्नुहुन्छ भने सिटी होटल देख्न सक्नुहुन्छ। सिटी होटल 30.51 करोडको तपाईँको नेट एमाउन्टको सेलिङ देख्न सक्नुहुन्छ 44 ब्रोकरबाट। सो यो चिज चाहिँ भयो होइन, तपाईँले यसरी हेर्न पनि सक्नुहुन्छ। These are the stock. त्यसपछि हामी गएर एकुमुलेसन र डिस्ट्रिब्युसनतिर जाऊँ। सिटीबाट भनेको 58 आएको छ होइन, त्यस पछाडि गएर UHEWA आएको छ, त्यस पछाडि गएर CFCL, SAPDL यी स्टकहरू भनेको चाहिँ यी ब्रोकरहरूबाट चाहिँ हाइली एकुमुलेट भइरहेको छन्, तपाईँले देख्न सक्नुहुन्छ। र त्यस पछाडि गएर डिस्ट्रिब्युटको कुरा गर्ने भने सिटी होटल, AKJCL भयो, CORBL भयो, जुन चाहिँ तपाईँले डिस्ट्रिब्युट भएको देख्न सक्नुहुन्छ। र जहिले पनि तपाईँहरूले ब्रोकर एकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि यसको मतलब यो होइन कि 58ले खाइरहेको छ र 44ले सप्लाई दिइरहेको छ। यसको मतलब यो पनि हुनसक्छ कि they are the same people or same group जसले चाहिँ एउटै स्टकलाई प्ले गरिरहेको छ। सो तपाईँले एकुमुलेसन र डिस्ट्रिब्युसन हेरेर मात्रै चाहिँ त्यो एज्युम नगर्नु होला। तपाईँले के एज्युम गर्न सक्नु भन्दाखेरि 58 र 44 भनेको चाहिँ एउटा लार्जर पार्टिसिपेसन हो सिटी होटलको। र त्यस पछाडि गएर तपाईँले सिटी होटल लिमिटेड क्लिक गर्नुहोस् र क्लिक गरिसके तपाईँले एउटा कुरा देख्नुहुन्छ यहाँनिर होइन, यहाँनिर के देख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले जुन यो रेन्ज बढेको छ 1 2, यो फ्राइडे भयो अरे होइन, त्यसबाट गएर यो थर्सडे भयो, यो वेडनेसडे भयो, यो वेडनेसडे पछाडि गएर Friday, Thursday, Wednesday, Tuesday, Monday भयो भने यो रेन्जमा भनेको उनीहरूले आफै पनि खान सकेको हुन्छन् प्राइस बढाउनको लागि है त। त्यस कारणले गर्दाखेरि यो नसम्झिनु कि तपाईँ सेल अफ भइरहेको छ, मेबी सेम पिपुल सेम ग्रुपहरूले नै पनि चलाइरहेको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति एकुमुलेसन र डिस्ट्रिब्युसनलाई चाहिँ तपाईँले छुट्टै तरिकाले हेर्नुपर्छ। सो यो भनेको चाहिँ तपाईँको भयो। र अर्को चिज भनेको तपाईँहरूले बल्क ट्रान्जेक्सनको कुरा गर्ने हो भने सबैभन्दा ठुलो बल्कमा ट्रान्जेक्सन भएको स्टक भनेको तपाईँको सिटी रहेको छ होइन। सिटी मल्टिपलचोटि आएको छ, यदि विकमा हेर्ने हो भने धेरैचोटि आइसकेको छ सिटी। त्यही भएर तपाईँहरूले सिटीलाई चाहिँ एउटा फर्दर एनालाइसिस गर्न जरुरी छ र सिटी एनालाइसिस गर्न एकदम सजिलो छ। तपाईँहरूले nepaliticks.com प्लेटफर्ममा जानुहोस् र प्लेटफर्ममा गइसके पछाडि तपाईँहरूलाई यहाँनिर धेरैवटा चार्ट्सहरू हामीले फ्रिली प्रोभाइड गरिदिएको छौँ होइन। यदि तपाईँहरू अटो चार्ट प्याटर्न लाउन खोज्नुहुन्छ भने पनि तपाईँले भेट्नुहुन्छ यहाँनिर, यदि चार्ट प्याटर्नहरू फाइन्ड आउट भयो भने होइन। त्यस पछाडि गएर तपाईँहरूको फेभरेट स्मार्ट मनी कन्सेप्ट लाउनुहुन्छ भने पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। विक लोदेखि माथि जाँदैछ। सो डिफ्रेन्ट एनालाइसिसहरू तपाईँले गर्न सक्नुहुन्छ। यदि हामी एउटा इन्डेक्सलाई सरसर्ती हेर्ने हो भने एउटा चिज देखिन्छ, त्यो चिज के देखिन्छ भन्दाखेरि नेप्सेको चार्ट न त बियरिस मोडमा छ न त बुलिस मोडमा छ। यसमा भनेको कुनै पनि एउटा स्ट्रङ मुभमेन्ट मोडमा छैन। It is now doing post rally digestion भन्छ। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि डिस्ट्रिब्युसन र एकुमुलेसनको एउटा टेस्टिङ जोनमा छ। अब बिग पिक्चरबाट हेर्ने हो भने चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ नेप्सेको सबैभन्दा स्ट्रङ मुभ भनेको चाहिँ कतिखेर आएको थियो भन्दाखेरि चाहिँ यो जोनतिर तपाईँले एउटा स्ट्रङ मुभ देख्नुहुन्छ, I mean एउटा र्याली पक्रेको थियो होइन। त्यो एउटा चिज भएको थियो जुन चाहिँ रफली एराउन्ड गएर हेर्ने हो भने तपाईँको यतातिरको रेन्ज देख्न सक्नुहुन्छ, त्यहाँदेखि मार्केट बढेको छ होइन। त्यस पछाडि गएर के भएको छ भन्दाखेरि चाहिँ तपाईँको एउटा हायर भनेको चाहिँ तपाईँको यो जोनतिर आएर बसेको छ। यसले गर्दाखेरि चाहिँ स्ट्रङ हाई हाम्रो अहिले रिसेन्टको लागि के छ भन्दाखेरि चाहिँ 2950, मतलब 2950 र 2960को बिचमा भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ स्ट्रङ हाई छ। करेन्ट प्राइस कति छ? करेन्ट प्राइस भनेको 2724 छ होइन। करेन्ट प्राइस भनेको त्यो हो। अब यसको मेजर सपोर्ट जोन चाहिँ के छ? मेजर सपोर्ट जोन हामीले यसलाई लिन सकिन्छ होइन। मेजर सपोर्ट जोन भनेको चाहिँ किन भन्दाखेरि कहिल्यै पनि सपोर्ट जोन भनेको चाहिँ एउटा स्ट्रेट लाइन हुँदैन होइन, स्ट्रेट लाइन कहिले पनि हुँदैन। यो एउटा भनेको चाहिँ यो रेन्जतिर हुन्छ। यतिलाई हामी एक तरिकाले सपोर्ट जोन लिन सकिन्छ। अब मार्केट सर्टेन टाइमदेखि के भइरहेको छ भन्दाखेरि चाहिँ यही रेन्जमा घुमेर बसिरहेको छ है त। त्यसले गर्दाखेरि चाहिँ हामी के भन्छौँ भन्दा यदि यसको रेसिस्टेन्सको कुरा गर्ने हो भने रेसिस्टेन्स लेभल भनेको यो छ। यहाँदेखि फुत्क्यो भने यहाँसम्म आउँछ होइन। यहाँदेखि फुत्क्यो भने तपाईँको यदि यसलाई तपाईँ गएर सपोर्ट जोन मान्नुहुन्छ भने त्यस पछाडि गएर तपाईँ यसलाई यहाँ माथिपट्टि गएर होइन यसलाई लिने हो भने हामी अहिले करेन्टको रेसिस्टेन्स भनेको यहाँ, किनकि धेरैचोटि यहीँ आएर फर्केको छ। र त्यस पछाडि अर्कोलाई मान्ने हो भने तपाईँ यो जोनतिर मान्न पनि सक्नुभयो। त्यस पछाडि मेजर भनेको तपाईँले यहाँनिर गएर मान्न सक्नुहुन्छ। मार्केट स्ट्रक्चरको कुरा गरौँ। मार्केट स्ट्रक्चर भनेको तपाईँको म्यानुअली कोरिराख्नु पर्दैन। तपाईँले यहाँनिर गएर चार्ट एनालाइजरमा गएर यहाँ स्मार्ट मनी कन्सेप्ट भन्नेमा क्लिक गर्नु भने अटोमेटिकली प्लट हुन्छ। र एउटा चिज के फिगर आउट गर्न सकिन्छ भन्दाखेरि चाहिँ नेप्सेमा एउटा र्याली आएको थियो होइन, यो टाइममा एउटा र्याली आएको थियो। त्यो र्याली आउँदाखेरि ब्रेकअप स्ट्रक्चर फर्म भएको थियो र ब्रेकअप स्ट्रक्चर फर्म भइसके पछाडि एउटा स्ट्रङ हाई पोइन्ट पक्रेको थियो, जुन चाहिँ 2960मा गएर एउटा फर्म भएको थियो र यहाँ फर्म भइसके पछाडि फर्दर हायर कन्टिन्यू गर्न नसके पछाडि मार्केट फल भएको थियो। र अहिलेको प्राइजिङ भनेको चाहिँ तपाईँको 2760देखि यो जुन छ यहाँनिर यो रेन्जदेखि यो रेन्जसम्म चाहिँ यसलाई एक्ज्याक्ट रेन्ज लिने हो भने यहाँनिर गएर यहाँदेखि यहाँसम्मको रेन्ज, नभए मेन रेन्ज भनेको तपाईँले 2700देखि लिएर यो 2800को रेन्ज मानिदिउँ होइन, यो रेन्जभित्र चाहिँ मार्केट अहिले मुभ भइरहेको छ। अब यहाँनिर कुरा आउँछ कि एउटा सर्ट टर्म स्ट्रक्चरको कुरा गर्नुहुन्छ भने चाहिँ एकदमै विक छ, सर्ट टर्म स्ट्रक्चर त्यस्तो राम्रो पनि छैन। र एउटा चिज अर्को चिज के पनि फिगर आउट गर्न सकिन्छ भन्दाखेरि यहाँनिर भनेको चाहिँ जुन त्यो एउटा बुलिस स्ट्रक्चर छ त्यो बुलिस स्ट्रक्चर कम्प्लिटली ब्रेक पनि भएको छैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यो रेन्जहरूलाई हेर्न चाहिँ एकदमै जरुरी छ। अब करेन्ट प्राइस एक्सनको कुरा गर्ने हो भने चाहिँ नेप्सेको इन्डेक्स यहीँनिर गएर स्टक भएको छ होइन, त्यस पछाडि गएर सपोज रेजिस्टेन्सको कुरा अघि हामीले गरिहाल्यौँ। र अब योभन्दा पनि मेन इम्पोर्टेन्ट भनेको नेप्सेमा जहिले पनि भोल्युमको कुरा आउँछ होइन। भोल्युम एकदमै ड्राई छ होइन, कुल विकभरिमै तपाईँ हेर्नुहुन्छ भने पनि तपाईँले होल विकमा अघि हामीले हेरेकै थियौँ, त्यहाँनिर के देखिन्छ भन्दाखेरि 21-22 अर्बको कारोबार भएको छ पुरै हप्ताभरिमा, जुन चाहिँ एकदमै लो। अब तपाईँले भोल्युमलाई फर्दर एनालाइसिस गर्ने हो भने तपाईँले यो रेन्जबाट सर्टअप हुनको लागि सपोज यो रेन्जबाट कहाँ कहाँ बढेको छ, यहाँनिर बढेको छ भने एभरेज भोल्युम तपाईँको कति यहाँ ओके 26 अर्ब आएको छ, यहाँनिर अर्को खेप बढेको छ होइन, यहाँ बढ्दाखेरि 14 अर्ब आएको छ, तपाईँलाई यहाँनिर बढेको छ होइन। यही रेन्जको कुरा गर्ने हो भने तपाईँको हेर्ने हो भने तपाईँको 21 अर्ब आएको छ। भनेपछि यदि मार्केटले मुभमेन्ट इभन यहीँनिर मुभमेन्ट लिएको कुरा गर्नुहुन्छ भने तपाईँको राम्रो भोल्युम आएको छ। यदि तपाईँलाई मार्केट माथि गएको हेर्न मन छ भने चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ भोल्युम आउनु पर्यो र भोल्युम भनेको मिनिमम पनि 12 देखि 14-15 अर्बको भोल्युम आए पछाडि मात्रै मार्केट फर्दर माथि जान्छ। त्यसैले गर्दाखेरि चाहिँ भोल्युम एनालाइसिस गर्नुहोस्। तपाईँले सिम्पल छ, जहाँनिर जुन यो अहिलेको हाम्रो रेन्जतिर लास्ट टाइम प्राइस बढ्दाखेरि कति भोल्युम आएको थियो त्यसको एभरेज लिनुभयो भने तपाईँले 12, 13, 14, 15 अर्बको भोल्युम देख्नुहुन्छ। 4 अर्ब 5 अर्ब आएर मार्केट बढ्दैन। त्यसले गर्दाखेरि चाहिँ volume is the key. So आजको लागि यति नै। तपाईँहरूलाई हाम्रो युट्युब च्यानल, तपाईँले हाम्रो इन्स्टाग्राम, फेसबुक र टिकटकहरू फलो गर्न सक्नुहुन्छ। तपाईँ साइन अप गर्न सक्नुहुन्छ नेपाल टेक्स प्लेटफर्ममा। सिम्पल छ, एकाउन्ट क्रिएट गर्नुहोस् र एक्सपिरियन्स the प्रोडक्टमा गएर तपाईँले आफ्नो फिचर्सहरू देख्न सक्नुहुन्छ। हामीसँग लट्स अफ फिचर्सहरू छ र हामीले रिसेन्टली भनेको 100जना युजर्सको लागि चाहिँ लाइफ टाइम प्याकेज पनि राखिदिएको छौँ, जुन तपाईँले यो 10,000को प्याकेज लिनुभयो भने चाहिँ लाइफ टाइमभरि हाम्रो सबै प्रोडक्टहरू चाहिँ फ्री अफ कस्टमा त्यस पछाडि चलाउन सक्नुपर्छ हुन्छ र you don't have to pay anything. Thank you.